पहिला अस्थायी संरचनामा हुँदाखेरि बिरामीहरूले दुःख पाउनु स्वाभाविकै थियो, भिडभाड म्यानेज गर्न गाह्रो थियो। अब अहिले चाहिँ र पुराना बिल्डिङहरू थिए, कतिपय बिल्डिङहरू एकदम सानो ठाउँमा दुई दुईवटा बेड लगाउनु पर्ने अवस्था थियो भने अहिले त्यो अवस्था चाहिँ हटेको छ। नयाँ बिल्डिङमा सार्दाखेरि च्यालेन्जेस चाहिँ हुन्छ सार्ने बेलामा धेरै कुराको, जस्तै पानी व्यवस्थापन गर्नु पर्यो, इलेक्ट्रिसिटी व्यवस्थापन गर्नु पर्यो, फर्निचरको कुराहरू आयो, अरू इक्विपमेन्टको कुराहरू आयो। त्यो च्यालेन्जेसहरूलाई चिर्दै हामीले चाहिँ अगाडि बढ्यौँ र नयाँ बिल्डिङमा सार्न चाहिँ सफल भएको छौँ। स्टिल चाहिँ पूर्ण रूपले सरिसकेको छैन वार्डहरू र हामीले चाहिँ त्यसलाई चाहिँ आगामी दिनमा चाहिँ सम्पूर्ण व्यवस्थापन समितिका अध्यक्षज्यूहरूदेखि लिएर व्यवस्थापक अरू पार्टहरूदेखि लिएर सबैलाई उ गरेर एउटा कोअर्डिनेटेड टिम बनाएर चाहिँ हामीले सार्ने प्लानमा छौँ र सकेसम्म बिरामीले चाहिँ उच्च स्तरीय एउटा क्वालिटी हेल्थ सर्भिसको चाहिँ बेनीमै अनुभूति गरोस् भन्ने चाहिँ हाम्रो प्लान छ। छौँ। दोस्रो तल्ला चाहिँ त्यसको लागि छुट्याएका छौँ भने पहिलो तल्ला चाहिँ ओपिडी विभिन्न विभागका आउट पेसेन्ट डिपार्टमेन्टको लागि चाहिँ हामीले राखेका छौँ र यसरी चाहिँ सेवा दिइराखेका छौँ। अब अर्को दोस्रो चरणमा चाहिँ हाम्रो अपरेसन थिएटर र म्याटर्निटी सर्भिस प्रसुति सेवालाई पनि माथि चाहिँ सार्ने प्लान भइरहेको छ र फार्मेसी सेवालाई नै यथाशीघ्र चाहिँ हामीले सारेर नयाँ बिल्डिङबाट पूर्ण रूपले चाहिँ सेवा दिन चाहिँ केही दिनमै आगामी महिनामा चाहिँ सेवा दिन हामीले प्रयास गरिरहेछौँ।